ठिकै छ यो क्लास? आवश्यक क्लास हो।
आवश्यक
यो मण्डली प्रशासनको क्लास गर्दाखेरि अब मण्डली प्रशासनको मेन
दिदी
अब त झन् खुल्लम खुल्ला तरिकाले भैँटा च्यात्ने गरिदिन्छ।
चलाउने व्यक्तिहरू व्यक्ति नै ठिक भएन भने त मण्डली प्रशासन कसरी राम्रो हुन्छ, होइन? अब त्यो बाहेक कारणहरू के के हुन सक्छन् है त, डिप्रेसनका कारणहरू। अब यो गयो। अब तपाईँले भनेको सागर सरले अघि भनेको कुरा अब आउँदैछ है। यो त हामी बिब्लिकली रूपमा गएको थियौँ, डिप्रेसन हुने कारणहरू होइन। अहिले चाहिँ अब व्यवहारिकमा जान्छौँ। अरू कारणहरू के के हुन सक्छन् त भनेर भन्दाखेरि परिवारमा लामो समयसम्म द्वन्द्वको समाधान नगर्नाले के गर्नुहुन्छ, श्रीमान श्रीमती बीच झगडा लामो समयसम्म भइराख्ने, मुखामुख लागिराख्ने, कराइराख्ने होइन, धेरै लामो समयसम्म त्यसको समाधान गर्न नखोज्ने, मिलापत्र गर्न नखोज्ने, आफ्नो गल्ती नस्वीकार्ने, झगडा गरे गरे। त्यस्तो भयो भने परिवारमा त्यो स्योर डिप्रेसनमा जान्छ, कि श्रीमान जान्छ कि श्रीमती जान्छ। अर्को, तपाईँ जुन परिवारमा श्रीमती श्रीमानसँग मुखमुखै लाग्छ, कहिले पनि होचिन चाहँदैन भन्ने याद गर्नुहोला, त्यो परिवारको इज्जत चाहिँ सबै सकिन्छ। त्यो परिवारमा इज्जत, सम्मान, मान, मर्यादा कसैको अगाडि पनि त्यो रहँदैन। त्यो परिवारको समाजले पनि त्यो श्रीमानलाई अब इज्जतको प्रकारले हेर्दैन, किनकि उसले के भन्छ, यसको श्रीमतीले मलाई दमन गरेछ भने यो चाल अझै हाम्रो नेपाली भनाइ त के भन्छ त्यस्तो पुरुषलाई, श्रीमानलाई जोइदिङ्गे, नमर्द, यस्तो यस्तो भन्ने चलन छ नि त। अनि श्रीमतीले चाहिँ सबैको सामने हेप्ने, गाली गर्ने, झगडा गर्ने भयो भने श्रीमानको सबैको अगाडि अपमान हुन्छ, सबै समाजकै अगाडि त्यो अपमानित भएर जिउनुपर्छ। र त्यो परिवारको बौद्धिक विकास, आर्थिक उन्नति, तपाईँको त्यसले चाहिँ स्वास्थ्यमा त्यो परिवारको प्रगति चाहिँ हुँदैन। सन्तानहरू पनि राम्रो पढ्न सक्दैनन्, उसको घरको छोराछोरी पनि राम्रो पढ्न सक्दैनन्, उसको आफन्त नाता गोता पनि उसको घरमा आउँदैनन्, छोडिदिन्छन्, पाहुना आउँदैनन् कोही पनि, छिमेकी पनि जान्दैनन् कि त्यो घरमा, नजिकैको मान्छे पनि त्योसँग भेट्दैन। त्यस कारण म यहाँ तपाईँलाई भन्दैछु, परिवारमा लामो समयसम्म द्वन्द्व समाधान यदि भएन भने, श्रीमान श्रीमती बीच यस्तो झगडा लडाइँ भइराख्यो भने त्यो चाहिँ डिप्रेसनमा जान्छ। त्यस कारण हामी संसारमा छौँ हजुर, हाम्रो झगडा हुन्छ, रिस उठ्छ, हामी मानिस हो, पापी स्वभावमा आएको हो होइन, हामी रिसाउँछौँ। अब नचाहँदै नचाहँदै पनि परिवारमा वाद विवाद हुन थाल्छ। वाद विवाद भयो भने आफै ठुलो बन्न नखोज्नुहोस्, परिवारमा झुक्नुहोस्, समाधान खोज्नुहोस् त्यसको। एकजना अमेरिकन श्रीमान श्रीमती बिहा भएपछि एकदम माया प्रेम गरेर विवाह गरे। पास्टर हुनुहुने, अहिले 70 वर्ष पुगेको छ, 72 वर्ष श्रीमानको पुग्यो, श्रीमती 70 वर्षको हुनुहुन्छ। अहिले पनि मसँग कम्युनिकेसन गरिराख्नुहुन्छ। उहाँहरूको विवाह भएको अझै छोराछोरी जन्मे छैनन्, 1 वर्ष 2 वर्ष, 1 वर्ष जति भयो। त्यसपछि श्रीमती चाहिँ राम्रोसँग बोल्न छोड्यो, गाली मात्रै गर्ने श्रीमानले। अब के हो त्यो आफ्नो कुरो होइन, श्रीमान चाहिँ नबोल्ने। फेरि श्रीमान चाहिँ एकदम अहिले पनि त्यो तपाईँ हेर्नु भने बोल्दै बोल्दैन श्रीमान, पढाउने बेला मात्रै बोल्ने हो, अरू कुरा होइन। केही काम लाग्ने कुरा हो भने बोल्ने हो, नत्र बोल्ने होइन। श्रीमती यहाँसम्म सोचिसक्यो कि छुटपत्तर गर्ने अब यो बुढासँग बस्दिनँ भनेर। बिहानै उठ्छ, बुढा हिँड मलाई डिभोर्स गर्दै, दिउँसो आउँछ, बुढा हिँड मलाई डिभोर्स गर्दै, साँझ आउँछ डिभोर्स गर्दै, गरेछ गरेछ दिनदिनै हैरान भइसक्यो बुढा। अनि एक दिनको बिहान थियो, बुढा चाहिँ बाइबल पढेर बसिरहेको थियो, आत्मिक मान्छे धेरै। अनि श्रीमती फेरि आयो अनि भन्छ मलाई डिभोर्स गरिदिनुहोस्। अनि बुढाले भन्छ तिमीले मसँग डिभोर्स माग्नु चाहिँ मसँग तिम्रो समस्या होइन, तिम्रो समस्या चाहिँ परमेश्वरसँग छ।
तिम्रो समस्या परमेश्वरसँग छ, मसँग छैन। पहिला तिमी परमेश्वरसँग राम्रो सम्बन्ध बनाऊ, त्यसपछि म गरिदिन्छु। श्रीमानको यति एन्सर। त्यहाँबाट त्यो श्रीमती फर्क्यो, कोठामा गयो, विचार गर्न थाल्यो। सबै सोच्दाखेरि त हो पनि, ऊ मात्रै कराउँछ त दिनमा, बुढा त लडेको पनि छैन, होइन, गाली गरे पनि छैन बुढाले, ऊ मात्रै किन छटपटाइरहेछ कि भने समस्या त उसको हो नि त। परमेश्वरसँग राम्रो सङ्गति भए त किन त्यस्तो गर्थ्यो? गर्ने नै थिएन। पछि ऊ प्रार्थना गर्न थाल्यो, बाइबल पढ्न थाल्यो। अहिले 70-72 वर्षको अमेरिकन, जीवनमा पहिलोचोटि देखेँ मैले यति लामो एउटै श्रीमतीसँग बसेको। नत्र भने तपाईँले निम्तो आउँछ अमेरिकामा, मेरो पाँचौँ विवाहमा तपाईँले निमन्त्रणा छ पास्टर बाबु।
त्यहाँका पास्टरहरूले।
पाँचौँ विवाह, चौथो विवाह, दोस्रो विवाह, तेस्रो विवाह, दसौँ विवाह, 15औँ विवाह।
मैले सुनेअनुसार जस्तै तिनीहरू सम्झौतामा क्या त्यस्तो विवाह पनि हुन्छ अरे।
हजुर।
जस्तै हामी 4 वर्ष बस्ने, 4 वर्ष बसेपछि कन्ट्र्याक्ट छ।
कन्ट्र्याक्ट हो त्यो, टाइम तोकेको हुन्छ।
अनि 4 वर्षपछि
4 वर्षपछि त्यो श्रीमती
छोड्न पायो, चाह्यो भने बस्यो, चाहेन भने जाऊ, सकियो टाइम।
के अर्को बिहान
हुन्छ।
15औँ विवाहमा एकजना त्यस्तो
नाइ जिन्दगीभरि म तैँसँग
पायो पायो पायो।
पायो।
पायो पायो छैन म जाने भने पाएँ, हात मिलाएर
अब नेपालमा यहाँ झगडा पऱ्यो
हामीले नेपाली हातमुख त मिलाउन, तिनीहरू त अब गला हाल्ने, माइ खाने, के
गला पनि हाल्नु मजाले राम्रो राम्रो बिदाई।
अहिले नेपालमा पनि अब झगडा परेको, जुन दिन झगडा पऱ्यो, जुन दिन डिभोर्स गर्न चाह्यो त्यो दिन गरिदिने भन्ने नियम ल्याउँदैछ। पहिला 2 वर्ष पर्खिनु पर्थ्यो, अहिले नपर्खिने।
ओहो, अब त्यो विकृति हो,
जुन दिन झगडा पऱ्यो त्यो नियम चाहिँ
विकृति, त्यो सब विकृति भइगयो।
त्यो एकदम भयङ्कर विकृति हो।
के भन्नुभयो?
अब यो साउन 1 गते छलफल गरेको जुन
त्यो
झगडा गर्ने बित्तिकै चित्त बुझेन भने डिभोर्स गर्न चाह्यो भने दिदिने कानुन ल्याउँदैछ अरे कि नेपालले, उसै दिन नै गर्न पाउने।
दिन झगडा उसै दिन। पहिला त 2 वर्ष अब उसको रानी बानी व्यवहार बुझ्ने भन्ने थियो पहिला चाहिँ। अहिले जुन दिन झगडा पऱ्यो त्यो दिन एक हप्तामै डिभोर्स दिने
बस्दैन भन्यो भने गयो।
त्यसो भए मुसलमानको सिस्टम ल्यायो, तलाक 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 भन्यो भने
त्यो हाम्रो शिवराम पासवान थाहा भयो त, त्यो त आइएनएममा यो बच्चा ल्याएको थियो त, यो बच्चा कसो भन्दा साथीको सहयोगबाट पाएको,
गाउँ गाउँमा अब त्यो नियम भइरहेको छ।
हो
साथीको सहयोगबाट पाएको भन्थ्यो नि।
त्यो विवाह नगरेको साथी जीवन, त्यो साथी बनाएको अमेरिका त्यस्तो हो।
विवाह नगरेको त्यो भयो।
साथीबाट जन्म्यो, अब उसले छोडेर गयो, अब पाल्न त परिहाल्यो होइन। त्यो साथीको सहयोगबाट पायो भन्ने त यति कुहिरेको होइन।
अब हजुरको बाहिरको पारिवारिक,
नेपालमा जे भए नेपालमा नहोला त्यस्तो।
हामी परिवारको कुरा गर्दैछौँ है त,
बाहिर होला
त्यो त विकृति
श्रीमान श्रीमतीको कुरामा छौँ। अब खाना पकायो श्रीमतीले, मिठो भएन भने पनि डिभोर्स हुन्छ त्यहाँ।
है।
चिया राम्रो भएन डिभोर्स गरिदिन्छ। घरको कुनै काम थियो राम्रो भएन डिभोर्स गरिदिन्छ।
जे भए
विकृति हो त्यो।
त्यो कानुनै त्यस्तै हो कि?
कानुनै स्वतन्त्र मानव अधिकार।
कानुनै त्यस्तो।
स्वतन्त्र जे गर्न नि पायो।
कानुन त्यस्तो क्या।
अब छोरालाई तपाईँले जन्माएको बच्चालाई त पिट्न पाउनुहुन्न, अरूको त कुरै छोडिदिउँ,
पोर्न फिल्महरू त त्यही बन्छ, नेगेटिभिटी नेगेटिभ मुभीहरू त्यही बन्छ।
यहाँ त तपाईँको छोरीले मन पराए तपाईँले हुँदैन भने मान्ने हुन्छ, त्यहाँ हुँदैन। मन पराए त गयो, छोड्यो त छोड्यो।
गाली गर्न पाउँदैन,
त्यो ठाउँमा सब विश्वासीहरूले पनि त्यही कानुन पछ्याउँछन्।
त्यो त मान्नु पर्यो।
पुरै विश्वासी हो कि
त्यही
कानुन त मान्नु पर्यो।
राष्ट्रिय विश्वासीहरू अनि विवाहको करार बाँध्दाखेरि त्यो करार बाँधिन्छ होला त्यो ठाउँमा।
त्यही हो। अब कानुन,
सब बाँध्छन् त्यहाँ त,
4 वर्ष करार हुन्छ।
मृत्युले नछुटाउन्जेलसम्म भनेर उनीहरूले घोषणा गर्छ होला त्यो।
त्यही
गर्छ, तर के गर्ने त्यहाँ विकृति भइसक्यो।
अब कानुनले त्यही भने होइन।
कानुन उस बाइबल भयो।
संसारमा सबैभन्दा बढी डिप्रेसन जाने र सबैभन्दा बढी डिभोर्स हुने ठाउँ भनेको अमेरिका।
त्यो मैले तपाईँहरूलाई भन्छु होइन,
हाम्रो बडी 5-7 फिटको हुन्छ भने तिनीहरूको शरीरमा त त्यहाँ अमेरिकामा त 3 फिटको कपडा लगाउँछ अनि होइन त,
विश्वासीको कुरामा भनेको त्यो कुरा
एक फिटको
1 फिटको कपडा लगाउँछ अनि बडी ढाकेको हुँदैन त अनि।
लौ त जाउँ।
कानुनले उ गर्छ।
ल, अघि हजुरले के भन्नुभयो?
कानुनले।
कानुनले कुरा गर्नुभयो नि। त्यसै भएर मैले के भन्छु भने हामीले कुनै विदेशीहरू हामीसँग सङ्गति गर्न आउँछ होइन, वचन प्रचार गर्न, त्यसकारण मैले हो सिद्धान्त माग्ने, उसको ब्याकग्राउन्ड सोध्ने, ऊ कस्तो खाले पास्टर हो, उसको चर्च छ कि छैन। कति त हजुरको अमेरिकामा बिना कुनै पास्टर भएर सेवकाई गर्न आउँछ कि पैसा बोकेर। हामीले पैसा त पाउला, तर के त्यो पैसाले आशिष ल्याउँछ? होइन। हाम्रो नेपालमा अहिलेसम्म यस्तो शुद्धता छ कि संसारले जित्ने शुद्धता छ क्रिस्चियनिटीमा। हो, विकृत छ तर पनि शुद्धता छ। तपाईँको यहाँ भनौँ न, अब वास्तविक रूपमा जानी जानी यही जुम्ला क्षेत्रमा भनौँ, तपाईँहरू अर्को श्रीमती ल्याएर राख्नुभयो भने पास्टर हुन पाउँछ?
त्यो पाउनु सक्दैन।
सिधै बाई बाई गरिदिन्छ हजुर। बाइबलको नियमै छैन त्यो राख्ने। त्यसो दुईटा श्रीमतीको श्रीमान कहाँ पास्टर हुन सक्छ? बाइबलले भन्छ।
त्यसैले अमेरिकामा बाइबल फलो गरेन।
धेरै कुरामा फेल छ तिनीहरू।
त्यही त, फलो नगरेको।
पैसामा त हिँड्यो क्या उनीहरू।
अब करार बाँधिन्छ त्यसरी। अब त्यसमा अब त्यो नमान्ने प्रवृत्ति
करार बाँधिन्छ, करार
पास्टर जस्तो
तर
बाँधिन्छ।
मान्छेले 10-15 विवाह गर्ने भनेपछि त अब त्यहाँ त अब बाइबल फेरि
उनीहरूले के भन्छ, उनीहरूले के तर्क लाउँछ, एउटा श्रीमतीसँग बस्छु, उसलाई छोडिदिन्छु, म त एकजनासँग बसेछु भन्छ, दुईजनासँग थोरै बसेछु।
के हो मेरो विचारमा त्यो के लाग्छ भने सर होइन, उनीहरू पुरै के भन्छ व्यभिचारको शिकार हो क्या। जस्तै आफ्नो एकजना बाहेक अर्कोसँग बाइबलले के भन्छ, सिधा नजरमा हेऱ्यो भने त व्यभिचार गर्यो भन्छ। येशूको शिक्षा भने त्यो हो नि त। यदि कसैले गलत दृष्टिले हेऱ्यो भने पनि त्यसले व्यभिचार गर्यो, त्यसमा पुरै शरीर नरक जानुभन्दा आँखा निकालेर फाल्दै भन्छ क्या।
यो यहाँको जस्तो हामीसँग जस्तै कपडा लाउने फेसन छ नि, बजारमा आज यस्तो किसिमको फेसन आयो, यो फेसन आएछ नि, त्यहाँ उनीहरू त त्यो बुढाबुढी श्रीमती एउटा फेसन जस्तै भइसक्यो क्या उनीहरूको कन्ट्रीमा
भनेपछि तिनीहरूले सम्झौतामा विवाह गरेका छन् भने त व्यवहार त व्यभिचार हो नि।
त्यो फेसन भयो।
अमेरिकामा फेसन भइसक्यो क्या त्यो।
सर मैले भनेको कुरा त्यही, व्यभिचार तिनीहरूको पुरै तिनीहरू व्यभिचारी हुन् तिनीहरू।
अब त्यो त त्यसकारण तपाईँले अमेरिका अमेरिका भन्नुहुन्छ नि, तपाईँ आत्मिक जीवन जिउन चाहनुहुन्छ भने अमेरिका नजानुहोस्, मौका पाए पनि नजानुहोस्।
यो मेरो जीवनमा यो जस्तै मैले यो इन्सुरेन्सबाट यो कुन देश अरे, यो थाइल्यान्ड हो कि यो थाइल्यान्ड मेरो परेको थियो।
थाइल्यान्ड
अनि साथीहरूले त्यो ठाउँमा व्यभिचार खुल्ला छ भनिसकेपछि म त्यो ठाउँ त्यो ठाउँमा मैले त्यो क्यान्सल गरेको छु है।
छ, त्यो त सरकारले सर्टिफिकेट दिएछ नै, तर त्यो क्षेत्र छ, म त गएको छैन, तर साथीहरूसँग सोधेको छु, त्यो एउटा रेड एरिया भन्छ, त्यसमा सबै तपाईँ जुन पनि श्रीमती लिन पाउनुहुन्छ, दिनभरिको लागि, 2 दिनको लागि, 3 दिनको लागि पैसा लिएर जानु पर्यो। तपाईँ जहाँ घुम्नु श्रीमती लिएर जाने हो, कति घन्टा बस्ने उसँग, त्यो त सरकारले सर्टिफिकेट दिएछ स्त्रीहरूमा। छानी छानी लानु, बजारमा जानु छान्ने हो, जवान लिने कि वृद्ध लिने कि मोटो लिने कि पातलो लिने, सबै छान्ने
हाम्रो आलु किने जस्तो भयो।
होइन। अब अमेरिका कस्तो हो भने तपाईँ अमेरिकाको समुद्र छेउमा जानुहोस् होइन, त्यस्तो त्यस्तो ठाउँमा जानुहोस्, ओपन छ कि त्यहाँ सेक्सहरू ओपन छ, उनको जीवन सबै ओपन छ, नाङ्गै हिँडिराखेका हुन्छन् भने आज तपाईँ र म त हाम्रो छोरी नानीहरूले, हाम्रो बुहारीहरूले होइन, हाम्रो श्रीमतीले सानो कपडा लगायो भने हामीले रिस उठ्छ कि उठ्दैन?
त्यो मनपर्छ नमर्नै मनपर्छ।
अनि हामी शिक्षा दिन थाल्छौँ, यस्तो हुन्न भाइ, चर्चमा पनि आउन दिन्नौँ हामी होइन, टाइट कपडा लगाएर नआऊ चर्चमा भन्छौँ हामी, तिम्रो शरीर प्रदर्शन गर्न नआऊ। अनि त्यो मान्छे त्यहाँ गएर नाङ्गै मान्छे हेरेपछि के हुन्छ हालत? यहाँ चर्चमा चाहिँ पुरै शरीर ढाकेर आऊ भन्ने मान्छे त्यहाँ त सबै नाङ्गैसँग हिँड्छ बाटैभरि, बिग्रिने चान्स भएन।
त्यहाँ त आफूले कपडा लगाएर लाज गर्नु पर्छ।
तपाईँको बेइज्जत हो, तपाईँ चाहिँ
हिरो के भने
नभए पनि त्यही
हुने भयो त समाज
हुनै सक्दैन।
त्यहाँ चाहिँ तपाईँ पाखे भयो के, उनीहरू राम्रा भए,
त्यो गाह्रो भयो।
धनी भए।
धनी र उनको राम्रो भएको, हामी चाहिँ पाखे भयौँ के, हामीलाई ठुक्दै हिँड्ने भयो के,
हामी पागलपन
ताला बढी लगाएर
ए कहाँको जङ्गलको मान्छे आएर यो भन्छन् कि
त्यो
त्यसो त एक महिना पछाडि ठिकै छ, आएर त्यहाँ जाने भने एकदम हाम्रो पनि हुन्छ।
अनि त्यो कुरालाई त तपाईँले मैले याद गर्नुपर्छ।
अहिले नेपालमा एउटा त्यस्तो भिडियो भाइरल भएको छ, तपाईँलाई थाहा छैन? यो ठमेल एरियामा
छ भर्खरै एउटा गीत नाङ्गै हिँडेछ
केटी नाङ्गे शर्त साथीहरूसँग शर्त गरेर शर्त हारिसकेपछि ल साथीले जे भने मान्नुपर्छ भनेर चाहिँ नाङ्गै।
हो। त्यसकारण अब हामी परिवारको कुरा गर्दैछौँ, हामी पास्टर सेवकहरू छौँ है, हाम्रो परिवारमा झगडा लडाइँ नहुने कुरा होइन। हामी झगडा लडाइँ भएन भने त श्रीमान श्रीमती हुँदै होइन। यदि श्रीमान श्रीमतीको युद्ध भएन, झगडा लडाइँ भएन भने त त्यो त श्रीमान श्रीमती होइन, हुँदै होइन वास्तविक रूपमा। भनेको पिटापिट भने होइन मैले, फेरि तपाईँले पिटापिट गरेको हुनुपर्छ भने होइन। बोलचालमा अहिले म मेरो विवाह भएको लगभग कति 35 वर्ष पुग्यो मेरो उमेर होइन, विवाह गरेको समय 35 वर्ष पुग्यो। मैले मेरो श्रीमतीलाई कहिल्यै पनि हातले छुएको छैन। तर बोलचालमा रिस हुन्छ, झगडा हुन्छ, चित्त नबुझेको कुरा भनिन्छ, श्रीमतीले पनि भन्छ होइन, परिवारको कुरा। तर अब त्यो लामो समयसम्म श्रीमतीसँग वाद विवादमा बाझिराख्ने होइन, गन्थन गरिराख्ने, राम्रोसँग खाना पनि नखाने, त्यो भन्दा तपाईँको समस्या भयो परिवारमा। त्यसैले हाम्रो परिवारमा हुन्छ। बाइबलले के भन्छ, बेलुका डुबाउनुभन्दा अगाडि के भन्छ?
तिम्रो रिस मरोस्।
तिम्रो रिस मरोस्, आफ्नो पाप स्वीकार गर, क्षमा माग, क्षमा दियो। हामी श्रीमान श्रीमती विषय सेवकहरूको भूमिकामा यो चाहिँ एकदम महत्त्वपूर्ण छ है। तपाईँले यसमा चाहिँ बलियो हुनुपर्छ। श्रीमती परिवारको शिर त श्रीमान हो नि। झगडा लडाइँ गर्दाखेरि श्रीमान झुकेर हुन्छ कि माया गरेर हुन्छ कि त्यो कुरा मिलाउने जिम्मेवारी तपाईँको हो। सहेर हुन्छ कि उसलाई माया गरेर हुन्छ कि जिम्मेवारी तपाईँको हो। बाइबलले भन्छ तपाईँ परिवारको शिर हो, भने तपाईँले नमिलाए कसले मिलाउने? अर्को ल्यायो भने त फेरि हिजोको गीत फेल भइहाल्छ।
मेरै काखमा
हिजो लोकगीत गाएको त बर्बाद भयो। के हो हिजो गाएको लोकगीत?
जति रुने परे नि मेरै काखमा रह
जति रुन्छौ रो माया मेरै
रो माया, शत्रुले देख्ने गरी
सत्य।
नर।
रुनु हुँदैन भन त। अब अर्कोलाई मिलाउन ल्यायो भने त तपाईँकै आफ्नै बेइज्जती हुन्छ,
त्यस पछाडि अर्को गीत सुरु हुन्छ।
अर्को सुरु हुन्छ।
ए के
त्यही भएर ओके। अर्को छ आमाहरूको छोराछोरी हुर्काउँदाको आतिथ्य, मानसिक बोझ, आध्यात्मिक एकदमै अत्याधिक भन्छ नि, अत्याधिक बोझ र थकान छोराछोरी हुर्काउँदाको।
अत्याधिक।
कुनै कुनै परिवारमा छोराछोरी अत्तेरी हुन्छ, नमान्ने भनेको, बुवा आमाले भनेको नमान्ने होइन। अब धेरै छोराछोरी हुन सक्छन् त्यो परिवारमा। म दैलेखमा प्रचार गर्न गएँ सायद 2014 2015 सालमा हुनसक्छ। दैलेखमा प्रचार गर्न गएँ, दैलेखको माथि लास्ट त जाजरकोट र दैलेखको सिमाना पुग्यो। प्रचार गर्दा गर्दै जाँदाखेरि एउटा घरमा पुग्यो। एउटा घरमा त 14 बच्चा बच्ची बसेको रहेछ। 14वटा बच्चा बच्ची सोधेको त एउटै आमाले जन्माएको, पुरै यस्तो लाइन लगाएर फोटो खिचेको मैले। भने अब त्यस्तो परिवारमा पनि डिप्रेसन हुन सक्छ।
एउटै आमा एउटै बाबा।
त्यसपछि त्यही गाउँमा प्रचार गर्दा एउटा क्याम्पसमा कार्यक्रम गर्यो सुसमाचारको। कार्यक्रम गरेपछि मैले प्रिन्सिपलसँग भेटेँ अनि प्रिन्सिपलले मलाई भेटेर भन्नु, सर तपाईँलाई यहाँको के कुरा मन परेन भन्नु। मेरो मुखमा त्यही आइहाल्यो, सबै राम्रो छ सर दैलेखको यहाँ, तर एउटा राम्रो के छ भने छोराछोरी धेरै जन्मायो, के गर्ने सर मेरो पनि 6वटा छन् भनिदियो।
मेरोभन्दा आधा कमी त भइहाल्छ।
क्याम्पस 12 क्लाससम्मको स्कुलको सरले पनि मेरो पनि 6वटा छन् सर भन्नुभयो। चित्त बुझ्यो मलाई।
क्वेसनको एन्सरको राइट हुन्छ।
भनेपछि छोराछोरी हुर्काउने अत्याधिक त्यो दबाब हुन्छ, त्यसले पनि मानिसहरू डिप्रेसनमा पर्छन्। त्यस कारण हिजो कुरा हुँदै थियो होइन, एउटा सन्तान भन्छ अर्को सन्तान जन्माउन नमान्ने, त्यो धेरै कुरा छ नि, त्यो पनि जायज कुरा छ, सोच्नुपर्छ, समयअनुसारको सब कुरा हामीले मान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। तेस्रो कुरा छ विभिन्न प्रकारको सतावट। अब सतावट थुप्रो छन् हाम्रो जीवनमा। जातिवादको सतावट हुन सक्छ, तपाईँको धनीको स्तरको सतावट हुन सक्छ, शिक्षाको सतावट हुन सक्छ, बौद्धिक रूपमा होइन, शिक्षा स्तरले तपाईँ सतावटमा पर्न सक्नुहुन्छ, वर्गिक रूपमा भन्छ, धार्मिक रूपमा भन्छ होइन, विभिन्न प्रकारको सतावटले पनि मान्छे डिप्रेसनमा जान्छन्, सतावटको कारण। चौथो कुरा भन्छ परिवारमा प्रेम र निरन्तर अनादार। ल भन्नुहोस् है, अनादार, अनादार भन्छ आदर नगर्ने भनेको श्रीमती डिप्रेसनमा गयो, यसको मतलब श्रीमानको प्रेम पाइराखेको छैन। श्रीमतीले पाउने प्रेम आफ्नो श्रीमानबाट जुन आशा गरेको थियो त्यो पाएन। श्रीमान डिप्रेसनमा हुन सक्छ, श्रीमतीबाट श्रीमानले पाउने प्रेम पाएन। त्यसकारण प्रेमको कमीले पनि परिवारमा डिप्रेसनमा जान्छ मान्छे। तर मैले अहिले यो कुरालाई सबभन्दा बढी देखेको छु संसारमा, समाजमा बढी श्रीमान श्रीमती डिप्रेसनमा पर्नु त प्रेममा कमी हुनु हो। एक अर्कालाई गर्ने प्रेम र अनादरको कुरा गर्दैछौँ अघि, श्रीमानको आदर नगर्ने, श्रीमतीको आदर नगर्ने, श्रीमतीलाई माया नगर्ने, यो कुराले चाहिँ थुप्रो मान्छे अहिले डिप्रेसनको शिकार बनेका छन्। अब हाम्रो आफ्नो कुरा गरौँ होइन, फेरि तपाईँ परिवारको शिर हो। तपाईँले आफ्नो श्रीमान आफ्नो श्रीमतीलाई प्रेम गर्न जान्नु भएन भने तपाईँ फेल हो। आफ्नो श्रीमतीलाई आफैलाई झैँ प्रेम गर। मेरो श्रीमतीको अनुभवबाट मैले धेरैचोटि थाहा गरेको छु कि मेरो श्रीमतीलाई दिने प्रेम मैले दिन सकेन। उसलाई दिने समय, उसँग बसेर कुराकानी गर्ने, विशेष गरेर बाइबल स्कुल भएको 5 महिना रन गर्नुपर्छ। बाइबल स्कुल 5 महिना रन गर्दाखेरि बिहान 7 बजेदेखि साँझ 10 बजेसम्म राति बेलुका म विद्यार्थीसँग हुने। श्रीमतीसँग त त्यो एकछिन खाटमा जाने मात्रै हो, फेरि 5 बजे उठिसकेको हुन्छ, कुराकानी फुर्सदै छैन उसले। अनि श्रीमतीले रिसाएको बेला तपाईँसँग चाहिँ सबैजनासँग कुरा गर्ने समय मिल्छ, मसँग कुरा गर्न मिल्दैन। जायज हो, श्रीमतीले भनेको गल्ती होइन। अनि मैले विचार गरेँ, हो भने त म त तपाईँको 12 घन्टा दिनभरि भएको, खाना पनि विद्यार्थीसँगै खाने हो, दिनभरि गफ पनि विद्यार्थीसँगै गर्ने हो, साँझ बेलुका भजन गीत गायो प्रार्थना गर्यो उनीहरूसँगै गर्ने हो, घरमा आउँदा श्रीमती सुतिसकेका हुन्छ कोठामा, आफू बल्ल कोठामा आइन्छ सुत्न, भने मेरो कमजोरी छ भाइ। त्यस कारण अबको समय मैले ठिक समयमा श्रीमतीसँग गफ गर्न आउनुपर्छ, बस्नुपर्छ, श्रीमतीसँग पनि खाना खानुपर्छ, उसलाई काममा रेस्ट दिनुपर्छ मैले। त्यस कारण दुवैतर्फ हेर्नुहोस् है, तर मेन जिम्मेवारी चाहिँ श्रीमानको हुन्छ। तपाईँले आफ्नो श्रीमतीलाई पर्याप्त प्रेमको समय दिनुभएको छ कि छैन? अब प्रेम भन्ने शब्द धेरै गहिरो छ। कहिलेकाहीँ बसेर तपाईँ श्रीमतीसँग सोध्ने गर्नुहोस्, म आफ्नो काममा व्यस्त छु, तिमी आफ्नो काममा व्यस्त छौ, यदि श्रीमती तिमीलाई कुनै मिठो खानेकुरा मन छ भने भन है, म ल्याइदिन्छु। मनमा हुन्छ भनिराख्न सक्दैनन् तिनीहरू, भित्र लुकाएका हुन्छन्। तिमीलाई कुनै नयाँ कपडा केही लगाउन मन छ भने म ल्याइदिन्छु है तिमीलाई, भन, नलजाइकन भन। कतै घुम्न जानु छ भने पनि भन है, बरु जाऊँ घुम्न। तिमी आफै पनि आफ्नो आफन्तकोमा यदि पाहुना जान्छौ भने पनि भन है, म तिमीलाई फुर्सद मिलाइदिन्छु। सोध्नुहोस्, यो श्रीमानको कर्तव्य हो है, सोध्नुहोस्। कुनै कमी भइरहेछ कि श्रीमती तिमीलाई, रुपैयाँ पैसाको होला, तिमीसँग पैसा छैन र तिमीले भन्न नसकेर गुम्सेर बसेछौ कि होइन, म जहाँबाट भए पनि तिमीलाई पैसा उपलब्ध गराउँछु, केही छ त्यस्तो भन मलाई। स्वास्थ्यमा केही खराबी छ कि, तिम्रो रोगी छ कि, केही बिरामी छ, तिमीले मलाई भनेका छैनौ होइन, उपचार गर्न जाने हो भने जाउँ, डाक्टरकोमा जाउँ, चेक जाँच गरौँ। अब अहिलेको परिस्थिति मेकअपको हुनसक्छ, श्रीमतीले आफूलाई सिँगार पतार गर्न खोजिराखेको होला, तर श्रीमानले वास्तै गर्दैन, मतलबै गर्दैन, त्यो पनि हुनसक्छ, केही पनि हुनसक्छ त्यहाँ। सोध्ने हो श्रीमानको काम हो यो। तपाईँले श्रीमतीलाई दिने माया पुरै दिनुपर्छ। एकपटक के भने हामी विवाह हुँदाखेरि गरिब अवस्था थियो हाम्रो परिवारमा। विवाह हुँदाखेरि मेरो श्रीमतीलाई माइतबाट मङ्गलसूत्र भन्थे नि, त्यत्रो सानो मङ्गलसूत्र माला दिएको थियो सुनको। त्यो अब फेरि त्यही गर्नु, जग्गा जमिन थियो तर पैसा थिएन। गरिबी चाहिँ पैसाको है, जग्गा जमिनको होइन। अनि अब म 12 क्लास +2 पढ्नु पऱ्यो क्याम्पस, ठ्याक्कै त्यही बेला। अनि अब नाम लेखाउने पैसै छैन घरमा। श्रीमतीले के भने, त्यो मेरो गहना बेचेर नाम लेखाउनु पढ्नुहोस् भनेर बेचिदिएँ मैले। म क्याम्पस पढ्न थालिसकेँ। तर श्रीमतीलाई पीडा छ कि उसले श्रीमानलाई त माया गरेको छ, आफ्नो सुन बेचेर पनि मलाई पढाउने इच्छा त श्रीमतीको छ, तर ऊ भित्र पीडा छ, मैले माइतबाट पाएको गयो मेरो, होइन, त्यो फिर्ता आउँछ कि आउँदैन। त्यसपछि म त्यहाँ पढेर आफ्नो बाइबल कलेज काठमाडौँ पनि सबै सिद्ध्याएँ, ब्याचलर सिद्ध्याएँ, सबै सिद्ध्याएपछि घरमा फर्केँ। घरमा फर्केपछि अब बिस्तारै सबै कुरा सुधार हुँदै गयो, हुँदै गयो, आर्थिक रूपमा सुधार हुँदै गयो, सबै कुरा हुँदै गयो। त्यसपछि मैले त्यो श्रीमतीको याद आयो कि मलाई त्यो कुरा याद आयो मलाई त्यो कुरा कि मैले श्रीमतीको त्यो एउटा सुन बेचेर म कलेज पढ्दै थिएँ, त्यो कस्तो होला श्रीमतीलाई भनेर कि। अनि अब त्यहाँबाट मैले सुरुवात गरेँ, मैले श्रीमतीको गहना फिर्ता गर्नुपर्छ। श्रीमतीलाई केही भनेको छैन मैले, फेरि त्यो मेरो आन्तरिक निर्णय हो। अनि जम्मा गरेँ, जम्मा गरेँ, अनि 40-45 हजार भयो। अनि ठ्याक्कै तपाईँको 45 हजारमा एक तोलै सुन आउने रहेछ त्यो बेलामा कि। मैले जब जम्मा गरिसकेँ त्यसपछि एक दिन श्रीमतीले मजाले सोधेँ, गहना लाउने कि नलाउने, सुन लाउने कि नलाउने? मलाई त उहिलेबाट लाउन मन लाग्छ भन्छ। हेर्नुहोस्, भन्न नसकेको मान्छे मलाई त पहिल्यैबाट मेरो दिदी, मेरो अरू अरू भतिजीहरू सबैले सुन लाएर हिँड्छन्, मसँग केही छैन, मलाई कस्तो लाज लाग्छ भन्ने कि श्रीमतीलाई।
तेल त गर्छ।
त्यसपछि श्रीमतीलाई बोकेँ बाइकमा भोलपुरमा लगेँ, ल छाना, एक तोला बराबरको सुन छाना हामी किन्छौँ। किनेपछि त्यो रूपै अर्कै भएको श्रीमतीको। कस्तो के यति राम्रो, उसले त परिवारलाई प्रेम गरेर नभनेको, तर भित्र त रहेछ त पीडा नि, होइन? हामी कति कुरा विचार गर्नुपर्ने रहेछ कि श्रीमानहरू, श्रीमतीको कुराहरू, खानपिनको कुराहरू, यो चाहिँ एकदम आवश्यक छ। याद गरौँ श्रीमानहरू र श्रीमतीहरूले पनि अर्को साइडमा पनि हेर्नुपर्छ। श्रीमान कहिलेकाहीँ श्रीमानलाई हेर्दा खुसी नदेख्दा श्रीमतीले सोध्नुपर्छ, किन आज तपाईँको अनुहारमा मलिनता छ, होइन, किन तपाईँ आज त्यति फुर्तिलो देखिनुहुन्न? त्यो श्रीमतीको कर्तव्य हो। कतै मेरै कमीबाट छ, मेरै कमजोरीले गर्दा तपाईँलाई यस्तो निराशा भइरहेछ कि अशान्ति छ कि मनमा, होइन? श्रीमतीको पक्ष हो त्यो, श्रीमतीले सोध्ने हो। श्रीमान आउँछ, खान्छ कि खाँदैन, लाउँछ कि लाउँदैन, कि मतलब छैन, त्यो हुनु हुँदैन परिवारमा। श्रीमतीको पनि आफ्नो साइड हो सोध्ने श्रीमानलाई। मेरो श्रीमतीको एउटा बानी राम्रो पक्ष, जब म एकदम काम गरेर थाक्छु, उसले त्यो मैले नभनेको कुरा थाहा पाउने रहेछ कि। अनि मजाले भन्छ, तपाईँ थाक्नु भएको छ, तपाईँ सुत्न जानुहोस् भन्छ, गइहाल्नुहोस्, गइहाल्नु, तपाईँ सुत्न जानुहोस् भन्छ। त्यो श्रीमतीको राम्रो पक्ष। तपाईँलाई मिठो खानेकुरा मन लागेको छ, खानुहोस्, के खान मन लाग्छ किनेर ल्याउनुहोस् भन्छ। श्रीमतीले केही भन्ला नभन्नुहोस्, तपाईँलाई मिठो के खानेकुरा मन लाग्छ जानुहोस् किनेर ल्याउनुहोस्, खानुहोस्। श्रीमतीको साइड हो त्यो है। कपडा श्रीमतीले सोध्नुपर्छ, धोइदिउँ कि तपाईँले गाह्रो छ कि म धोइदिन्छु कपडाहरू। नुहाउने कुरामा लजाउँछन् नेपालीहरू होइन, जाऊँ न म तपाईँले नुहाइदिन्छु, तपाईँको शरीर सफा गरिदिन्छु, मैलो छुटाइदिन्छु होइन, नुहाइदिन्छु। श्रीमतीको साइड हो त्यो है। म नुहाइदिन्छु तपाईँलाई, पानी हालिदिन्छु, थाकेर आउनु भएको छ तेल लगाइदिन्छु तपाईँको शरीरमा, बाहिरबाट आउनु भएको छ तपाईँको शरीरमा तेल लगाइदिन्छु।
बास।
तर यसको मतलब फेरि श्रीमतीलाई दासै चाहिँ नबनाउनु होइन। श्रीमतीको पनि थकान हेर्नु, श्रीमती पनि बिहानदेखि साँझसम्म घरमा काम गर्छ है, बस्ने होइन। मैले त हजुर
यहाँ सर सबै श्रीमानै भएर पनि यहाँ उभ्या छ। यस्तो उसमा त श्रीमती हुनुपर्ने अति आवश्यकता।
श्रीमतीको आवश्यकता होइन क्लासमा।
मलाई 1 लाख दिनु होला, म आउँछु सिकाउन।
हामी सोच गरिरहेको छौँ, होइन, त्यो हामीले सोच गरिरहेको छौँ।
त्यो क्लासमा साँच्चीकै श्रीमान श्रीमती दुइटै आवश्यकता छ कि।
हाम्रो भाइले त हाम्रो हिजो योजना भइसकेको छ।
जाजरकोटको तपाईँहरू 2-3 वटा चर्च मिलेर श्रीमान श्रीमती हुनुपर्छ त्यहाँ।
हामी जाउँ
श्रीमान मात्रै भएर पनि हुँदैन, त्यो चाहिँ जोरा हुनै पर्छ।
त्यो
एक दिनको क्लासले काफी हुन्छ, मलाई धेरै चाहिँदैन। एक दिन मलाई तपाईँले 4 घन्टा सिकाउन दिनुहोस्, पुरा गरिदिन्छु म परिवारको कुरा।
यो हाम्रो योजना भइसकेको छ।
यहाँ पनि तपाईँले गर्नु भने त्यस्तो एक दिनमा हुन्छ पुरा, धेरै चाहिँदैन। तर श्रीमान श्रीमती चाहिँ हुनुपर्छ।
गरौँ गरौँ ल एक दिन
त्यो गर्दाखेरि 30-40 परिवार होइन, 40-50 परिवार गर्ने, धेरै खर्च नगर्ने केही
होइन, श्रीमतीहरूले पनि बुझ्नुपर्छ कि के के कुराहरू।
दुवैले बुझ्ने हो क्या,
पनि।
अब जस्तो हजुरले अहिले जति कुरा सिकाइरहनु भएको छ नि, यो त हामीलाई सिकाउनु भएको हो,
मैले बुझेको।
श्रीमतीले त सुनेको छैन।
श्रीमतीले सुनेको छैनन्, किन जाने घर जाने विपरीत भइदिने
हो, त्यो वास्तविकता हो, त्यो त हो।
क्लासमा त अर्कै सुनेको छु, अर्कै सिकेको छु, यिनीहरूले सिकाएन, विपरीत भयो भन्ने भनेपछि
त्यहाँ त अर्कै हुन्छ फेरि।
तेल हुनु पऱ्यो सागर भाइ, तपाईँबाट खुट्टामा तेल घसिदिने हो नि।
सिकाउने अरे सिकाएन। तेल त मैले कतिचोटि घसेको छु, मैले तेल मात्र होइन, मैले भन्छु नि मेरो श्रीमतीको जब
चिन्ता नगर्नु दाइ, भिडियो आउँदैछ युट्युबमा। कमजोर छैनौँ हामी, पक्षमा कुनै पक्षमा होइन।
मै सिकाइदिइहाल्छु अनलाइनबाट।
मेरो बाबु भएको बेला म हरेक के हो भने कपडा धोएँ,
मैले
त्यो हो।
पुरै हप्तामै भएको कपडा मैले धोएँ।
भइगयो।
अघिल्लो छोरी हुँदाखेरि पो मम्मी हुनुहुन्थ्यो, अहिले त मै धोएँ, मैले गरेँ नुहाइदिएँ।
पुरै भिडियो बनाउनु पऱ्यो नि।
अहिले पनि म नुहाइदिन्छु, जुम्रा हेरिदिन्छु म एक्लै भयो भने मजाले। हामी दुईजना मात्र भयो भने मेरो श्रीमती सुटकाएर मेरो काम गर्छ, म जुम्रा हेरिदिन्छु,
र हामी श्रीमानहरू आफ्नो श्रीमतीलाई कसैको अगाडि पनि थर्काएर नबोल्नु होला, हेपेर थर्काएर अरू मान्छेको अगाडि, चाहे आफ्नै छोराछोरीको अगाडि पनि नगर्नु।
खिचेर पठाउँछु हिजो।
एकदम होसियार। मैले मेरो छोराछोरीको अगाडि मेरो श्रीमतीलाई अहिलेसम्म गाली गरेको छैन, तँ पनि भनेको छैन, गाली पनि गरेको छैन अहिलेसम्म। बुझ्नुभयो? गाली गर्नु छ, केही भन्नु छ, अघि मैले भन्छु नि, कोठामा ढोका लाउनुहोस्, चाबी लाउनुहोस्, गर्नुहोस्, तर छोराछोरीको अगाडि नभन्नु।
फेरि चाबी लगाएपछि कहीँ अनि श्रीमतीले पनि थुन्क्याउँछन् याद गर्नु।
अनि
चाबी तिहारमा हुर्काइदिइहाल्छ।
जब तपाईँले आफ्नो श्रीमतीलाई
हो, तपाईँले भोग्या हो, भोग्या हो तपाईँले।
त्यो त
आफ्नो छोराछोरीको अगाडि तपाईँ थर्काउनुहुन्छ, गाली गर्नुहुन्छ, तपाईँको श्रीमतीले के बुझ्छ, अब मेरो इज्जत सकियो।
हो,
अनि तपाईँले थर्काएको कारण अब तपाईँको छोराछोरीले नै आफ्नो आमालाई थर्काउँछन्।
त्यो दिनदेखि नै घृणा सुरु हुन्छ।
सुरु भइहाल्छ। सुरुवात हो, तपाईँले जग पसार लिनुभयो। छोराछोरीले के थाहा पाउनुपर्छ भने तपाईँ मेरो बुवाले मेरो मम्मीलाई जति प्रेम गर्नुहुन्छ संसारमा मान्छे नै छैन त्यस्तो। अनि तपाईँको छोराछोरी त्यसरी नै प्रेम गर्ने मान्छे भएर हुर्किन्छ कि उसको जीवन त्यस्तो बन्छ। मैले कहानी सुनाएँ नि मेरो छोराले, मेरो बुवाले यति माया गर्छ कि भात पकाउन दिन्न कि आफै गइहाल्छ भात पकाउन किचनमा। बाफरे, म भन्छु यस्तो रहेछ बुवा, यति माया गर्ने बुहारीलाई, आफूलाई बिर्सेरहेछ मान्छेले श्रीमतीलाई माया गर्नु।
गाउँघरतिर धेरै प्रेम गर्ने छोराछोरी नै छन् भन्ने पनि हुन्छ फेरि।
त्यो होइन, त्यो हाम्रो कर्तव्य।
त्यही छन् छोराछोरी। हिजो नै मैले फोन गर्दाखेरि डार्लिङ भने क्या, हो रहेछ त मेरो जियासु त्यहीँ रहेछ। मलाई एक्लै आएर गाली गर्दै थिएँ, अघि दिदी त्यहीँ हुनुहुन्थ्यो, के शब्द बोले, के बोले मैले, ल डार्लिङ पो भने।
त्यो अब मेरो उदाहरण सुनाइदियो त्यसमा, होइन?
त्यो आज मैले उतारेँ।
ल सुन्नुहोस्, त्यो मैले भनेको छैन श्रीमतीले डार्लिङ भने होइन। बजारमा जाने बेला बाटोमा हिँड्ने बेला एक दिन श्रीमतीको हात समातेर हिँड्न खोजे त लाज लाग्छ भनेर बजारमा छिट्याएर फालेको।
त्यो त हो।
त्यो बानी छैन नि त, लाज
आदत छैन घात पनि छैन।
एक्लै हेऱ्यो भने आएर गाली
हात समात्नै नमिल्ने श्रीमती हो के, हात समात्यो भने त बेइज्जत भएको तिमीको।
फोटो खिच्नलाई गाली यसो अङ्गालो हाल्यो, गाली गरिदियो।
लाज लाग्छ।
ल मैले बुवाको कुरा गर्दैछु। बुवाले आफ्नो श्रीमतीलाई छोराछोरीको अगाडि गाली धम्की दिने, अरू मानिसहरूको समाजको अगाडि गाली गरिदिने नगर्नु कहिले पनि। प्रेम गर्नु, माया गर्नु। समय हुन्छ, सबै कुराको ठाउँ छ, सबै कुराको परिस्थिति छ, तपाईँ त्यसरी हुर्काउनुहोस्। श्रीमतीको सायद पनि त्यही हो, आफ्नो श्रीमानलाई जसको अगाडि पनि गाली गरिदिने, भनिदिने, होइन, रिसाइदिने, त्यो नगर्नुहोस्। र आफ्नो छोराछोरीको सामने हुँदाहुँदै श्रीमानलाई गाली गर्यो भने छोराछोरी पनि त्यस्तै निस्किन्छ। आफ्नो श्रीमानलाई गाली गर्ने, आफ्नो बाउसँग लड्ने, तिनीहरू निस्किन्छ। त्यो नगर्नुहोस्, त्यस्तो कहिल्यै नगर्नुहोस् जीवनमा प्लिज यस्तो कामहरू। त्यस कारण परिवारमा प्रेम र निरन्तर आदर चाहिँ बनाउनुहोस् परिवारको बिचमा, होइन? प्रेम रहिरहोस्, आदर रहिरहोस् परिवारमा जहिले पनि। मेरो श्रीमतीले मैले सल्लाह दिन्छु, कहिले नगर्नु, बुहारीलाई गाली नगर्नु। बुहारीले केही गरेन भने पनि नगर्नु। छोरी हो, पछि ऊ सिक्दै जान्छ, सिक्दै जान्छ, अनुभव गर्दै जान्छ नि, ऊ हामी जस्तै बन्छ भोलि। हामीले आफ्नो एउटा छोरी हुर्कायौँ, यो दोस्रो छोरी हो, छोरी आएको छ हाम्रो दोस्रो छोरी। अब ऊ मजाले काम सिक्छ, कहिले काम गर्न मन लागेन सुत्ला, होइन? जवानमा हामी पनि त्यस्तै थियौँ, काम गर्न मन नलाग्ने, त्यस्तैबाट हुर्केर आएको। उसलाई पनि धेरै खान मन लाग्छ होला, घुम्न मन लाग्छ होला, गर्न दियो, उमेर छ, एक दिन बुझ्छ। अनि श्रीमतीले पनि गाली गर्दैन, पत्नीले पनि बुहारीलाई माया गर्छन्, काम सिकाउँछन्। हामी परिवारमा त्यस्तो जीवन सुरु गर्नुहोस्। अन्तिममा छ परिवारमा जिम्मेवारी। व्यक्तिले आफ्नो जिम्मेवारी पुरा नगर्दा, अब हेर्नुहोस् है, यो चाहिँ एकदम डिप्रेसनमा पुर्याउने एउटा कारण छ। श्रीमतीले तपाईँलाई कुनै कुरा लिएर आइदिनुहोस् भनेर तपाईँ जानुभयो, लिएर आइदिनु भएन। मेरो श्रीमानले त मेरो भनेको कुरै सुन्दैन भन्छ कि, यो ठुलो इस्यु भन्छ। श्रीमतीले पनि नगरिदिनु, तपाईँले भनेको कुरा, श्रीमानले भनेको कुरा नगरिदिनु, होइन? अनि श्रीमानले के भन्छ, यस्ता पनि श्रीमती हुन्छ, श्रीमानले भनेको पनि नमान्ने, अब त्यहाँ चाहिँ द्वन्द्व हुन्छ एकदम भयङ्कर। त्यसकारण यो चाहिँ जिम्मेवारी हो, आफ्नो जिम्मेवारी सबैले पुरा गर्यो भने परिवार त्यस्तो कहिल्यै झगडा लडाइँ हुँदैन, युद्ध हुँदैन परिवारमा। आफ्नो आफ्नो जिम्मा, स्त्रीको काम के हो परिवारमा, उसले आफै सोच्ने हो, हैन? श्रीमानले यो गर त्यो गर भन्नु नपरोस्, श्रीमती त्यसरी बुझ्नुपर्छ मेरो काम त यो हो। घरको सिँगार भनेको श्रीमती हो। जुन घरमा श्रीमती छैन नि त्यो घर गनाउँछ, फोहोर हुन्छ, घर भत्किन्छ। तर जुन घरमा असल श्रीमती छ त्यो घर सफा हुन्छ, चम्किन्छ।
टोइलेट र घर राम्रो भयो भने त्यो श्रीमती लक्ष्मी रूपमा बुझिन्छ।
तपाईँले अरब लगाएर घर बनाउनु होला, ताजमहल बनाउनु होला, तर श्रीमती छैन भने त्यो ताजमहलको कुनै अर्थ छैन।
तास खेल्ने महल मात्रै हुन्छ।
बस।
एउटा पास्टर उखान छ क्या सर, देउ छैन त कोही छैन, घर छैन त भर छैन।
हो, श्रीमती यति एउटा घरको लागि यति बहुमूल्य कुरा हुन् श्रीमती कि त्यो हामीले बखानै गर्न सक्दैन, त्यस्तो बयानै गर्न सक्दैन कुनै। त्यो घरमा बस्ने श्रीमती त्यति महत्त्वपूर्ण छ। त्यसकारण श्रीमती आफ्नो घरमा मेरो जिम्मा के हो आफैले बुझ्नुपर्छ। श्रीमानले भन्न नपरोस्, बरु श्रीमानले धेरै काम गर्यो श्रीमती बस आराम गर भन्नु परोस् के, म पनि गर्छु यो काम, मलाई गर्न देऊ भन्नु परोस् के श्रीमानले। त्यसरी गर्नुपर्छ। अनि श्रीमान पनि आफ्नो काम पुरै यसरी गर्नुहोस् कि श्रीमतीलाई धेरै भयो बुढा आराम गर भन्नु परोस् के। के खानुहुन्छ म पकाइदिन्छु, चिया ल्याइदिउँ, नास्ता ल्याइदिउँ, तपाईँ धेरै काम गर्नुभयो, धेरै थाक्नुभयो भन्नु परोस्। यहाँ त बुढा काम गर गाली गर्नुपर्छ, यहाँ त पठाउनुपर्छ काममा, अनि त्यसरी पनि चल्छ परिवार।
कहाँ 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 गयो भने काम
भएको छ यस्तो घरमा होइन।
कहाँ यहाँ हाम्रो त्यस्तो माया फेरि मलाई सूचित नै छैन। कहाँ हो त्यो अब अहिले यहाँबाट हामी मजाले यो ज्ञान सिकेर गयो हो र यो माया गरौँ भन्नु पनि द्वन्द्व हो यहाँ।
यस्तो सिके आएको छ
यस्तो कारणले आएर थाक्या हुन्छ होइन, थाक्या हुन्छ एकछिन बस्यो ए तल पार्नु चिन्ता जात थाका छ भने फेरि भयो,
के गरेर मान्छे
नचाहिने कुरा सिकेर आएछ भन्छ।
आफ्नो ठाउँमा सूचना नै छैन यो माया गर्ने
हुन्छ हुनुपर्छ।
तर
ओए, माया गर्ने
तपाईँले मात्रै सिकेर काम छैन,
अब ल सुन्नु है त, त्यसकारण हामी जिम्मेवारीको कुरा हो।
नाटक गरे भन्छ।
श्रीमान श्रीमती आफ्नो घरमा आफ्नो जिम्मेवारी दुइटैले पुरा गर्नुहोस्, कहिल्यै पनि समस्या हुँदैन। मेरो घरमा मेरो श्रीमतीले प्राय चाहिँ भान्सा कोठा बुहारीले पकाएन भने श्रीमतीले पकाउँछ, बुहारीले पकाएन भने श्रीमतीले कुनै टेन्सन भएन। कहिले बुहारी आफ्नो पेसामा जान्छ, आफ्नो व्यवसायमा जान्छ, अनि श्रीमतीले पकाउँछ, भएन भने श्रीमतीको आफ्नो फर्म छ कुखुरा, त्यसमा व्यस्त हुन्छ। म आफ्नो सेवकाईदेखि लिएर बारीमा कुनै खन्नु पर्यो रोप्नु पर्यो भने बुहारी मेरो श्रीमतीलाई टेन्सन हुँदैन, म आफै सब रोपिदिएको हुन्छु। त्यसपछि के को टेन्सन, कसलाई कसलाई के भन्नु पर्यो होइन। तर बारीमा तरकारी फलेकै छ, जाऊ टिप खाऊ,
तपाईँको मिहिनेत हेर्ने
सकियो होइन। अहिले पनि पुरा लहरामा करेला फलिरहेछ, लौका फलिरहेछ, बारीमा सबै छ, खाऊ। आफ्नो आफ्नो जिम्मा पुरा गर्नुहोस्, परिवार आफै आशिषित बन्छ। आफ्नो हामीले त आफ्नो काम पनि गर्दैनौँ अनि कहाँबाट हुन्छ? हामीले आफूले गर्ने कामै गर्दैनौँ, कहाँबाट हुन्छ परिवार राम्रो? समस्या त त्यहाँ छ हाम्रो परिवारमा। आफ्नो आफ्नो जिम्मा काम गर्नु धेरै राम्रो हुन्छ। अब हामी औषधि गरौँ है डिप्रेसनको।
ब्रेक टाइम पछि
अब डिप्रेसनबाट निको हुने औषधि के के छ होइन?
12 बजे छोडै छैन।
डिप्रेसनको बारेमा सिक्यौँ धेरै, अब औषधि प्रयोग गरौँ।
शिक्षा त तपाईँ 12 बजे 13 बजे पनि मतलब छैन क्या, शिक्षा त सिक्ने मात्रै लाग्छ।
13 बजे।
अहिले भन्नुहुन्छ 12 बजे छोड्ने नै भन्नुहुन्छ, त्यो कुनै यहाँ कर होइन क्या।
12 नबजाउँ होला।
यो शिक्षा त जति सिक्यो त्यति सिक्ने लाग्छ, तर समयले
सिकेर सिक्न सकिँदैन।
13 बजे
तर समयले ब्रेक देऊ भन्छ यहाँ।
बजारे हो क्या?
है, डिप्रेसनमा गइन्छ।
यो चाहिँ
समयले ब्रेक देऊ भन्छ, डिप्रेसनमा जान सक्छ।
जोडी यो छुट्टै एउटा कोर्स हो, त्यो चाहिँ तपाईँको
ब्रेक नदियो भने डिप्रेसनमा जान सक्छन् स्टुडेन्टहरू।
यसमा एउटा कोर्स के हो, परिवार के हो, दुईटा कोर्स हुन्छ।
सर एकचोटि यसो सल्लाह गरेर
हुन्छ, समय मिलाउनु।
टक्क सबैको अगुवा पास्टरको श्रीमान श्रीमती सहित एक दिने सेमिनार गर्ने, मजाले यस्तो।
मजाले एक दिनमा सिकाउँछ।
तरिकाले सिक्ने दुवै
10 बजेबाट सुरु गर्यो भने 4 बजे छोडिदिनुहुन्छ।
हाम्रो जुम्लाभरि राखिदिउँ के
जुम्लाभरि के त्यस्तो गर्नलाई इसाई सेवा
जुम्लाभरि भनेको हामी आउँदैन,
जुम्ला सबै आउँदैनन्, तपाईँलाई
पातरासीका मात्रै
पात्र राशि
चाहेको जसले तपाईँले बोलाएको आउँछ त्यसले बोलाउनुहोस्, कर नगर्नुहोस् कसैलाई। हामी दसैँ परिवार भए पनि हुन्छ के, त्यो ठुलो मान्छे समूह देखाउनलाई कार्यक्रम गर्ने होइन, खाँचोमा परेको मान्छेले सिकाउने हो के।
पहिला धैर्य भेटेर हावा चल्यो
कार्यक्रम तपाईँ सब दुनियाँको लागि भिडको लागि होइन।
डम डम।
कार्यक्रम भनेको जसलाई खाँचो छ त्यसको लागि गर्ने हो, नत्र मेरो मेहनत मेरो लगानी केही काम लाग्दैन।
रोगीहरूको लागि
हामी मेला देखाउनलाई भिड देखाउनलाई कार्यक्रम गर्ने होइन, सिकाउने हो।
10 घर परिवार भयो भने त्यो 10 घर परिवारको शिक्षा देखेर
पुग्यो, 5 परिवार बस्नुहोस्।
खर्च
तपाईँ
अरूले सिक्छ।
5,000 15 हुनैपर्छ।
5वटा श्रीमान श्रीमती बसेर 10 जना बसेर सिकेर त्यो 10 जनाले जीवनमा लागू गर्यो भने मैले 100 जनालाई जितेँ के।
त्यति कार्यक्रममा मान्छे बस्नु पर्यो, बुँदा बाँदर बसेर त कामै हुँदैन।
एकदम त्यही 5 जनाबाट अरूले पनि सिक्छ।
मान्छे बस्नु।
बस उनलाई देखेर सिक्ने हो नि त मान्छेले, कसरी भयो त यिनको जीवन चाहिँ यसरी भएको हो। उपायहरू हेरौँ अब डिप्रेसनबाट निको हुने उपायहरू यहाँ भन्छ, आफ्नो समस्या नलुकाउने कहिले पनि। म मेरो श्रीमतीको अगाडि मेरो समस्या कुनै पनि लुकाउँदैन,
त्यो त।
र श्रीमतीले पनि भन्नुपर्छ तिम्रो जे समस्या छ नलजाइकन भन, मैले भरमग्दुर प्रयत्न गर्छु तिम्रो खाँचोहरू पुरा गर्न। श्रीमतीले चाहेको सबै कुरा त म मरिगरी पनि पुरा गर्न सक्दिनँ संसारमा है। श्रीमानले चाहेको सबै कुरा, श्रीमतीले चाहेको सबै कुरा हामी कहिल्यै पनि पुरा गर्न सक्दैनौँ। एउटै मात्र छ पुरा गर्ने, त्यो चाहिँ परमेश्वर हो। तर म प्रयास गर्छु सक्दो मेरो क्षमताले, मेरो बुद्धिले, मसँग भएको सम्पत्तिले भ्याएसम्म म तिम्रो खाँचो पुरा गर्न तयार छु। नलुकाउनुहोस् आफ्नो समस्याहरू कहिले पनि। इमान्दारीपूर्वक परमेश्वरमा प्रार्थना चढाउनुहोस् जहिले पनि। आफ्नो कुरा नलुकाइकन मजाले परमेश्वरमा प्रार्थना गर्ने बानी बसाल्नुहोस्। दाउदले आफ्नो पीडालाई खुलेआम परमेश्वरको सामु पोखे, जुन हामी भजन सङ्ग्रहमा पढ्यौँ होइन, यहाँ पनि दिन्छ र हामी अघि हेरिसकेका छौँ मजाले। दोस्रो औषधि, डिप्रेसनको दोस्रो औषधि के हो? आफ्नो समस्या पूर्ण रूपमा परमेश्वरमा सुम्पने हो। मानिसलाई राख्नु भने मान्छेले गर्न सक्दैनन्, तपाईँ फेरि चिन्तामा पर्नुहुन्छ। आफ्नो समस्या पुरै परमेश्वरलाई दिने हो। मेरो परमेश्वरले चाहनु भने मेरो जीवनमा सबै कुरा पुरा गर्न सक्नुहुन्छ, मैले परमेश्वरलाई दिने। अयुबले जस्तै पवित्र आत्मा परमेश्वरलाई काम गर्न दिनुहोस्। जब पूर्ण रूपमा उहाँमाथि समर्पण गर्छौँ, हामी आफ्नो उपायहरूमा भर पर्दैनौँ। फिलिप्पी 4:6 र 7 पदले भन्दछ। तेस्रो डिप्रेसनको औषधि के हो भने आफ्नो अवस्थाबारे आफूलाई बुझ्न, आफूलाई बुझ्ने, आफूलाई माया गर्ने, मेरो समस्यालाई आफ्नो समस्या भन्ने अगुवा अथवा साथीहरूसँग बातचित गर्ने हो। तपाईँको समस्या आफैसँग नराख्नु, सेयर पनि गर्नु साथीहरूसँग है, बताउनुहोस् आफू जसलाई तपाईँले विश्वास गर्नुहुन्छ, जसले तपाईँलाई माया गर्छन् तिनीहरूसँग बाँडचुट पनि गर्नु। साथी मित्रहरू होला, बुवा आमा हुनसक्छ, श्रीमान श्रीमती हुनसक्छ, कोही पनि हुन्छ, तपाईँको पास्टर बुवा हुनसक्छ, तपाईँको लिडर हुनसक्छ, कोही पनि हुन्छ। उहाँलाई तपाईँले आफ्नो समस्या बताउनुहोस्, म कसरी यसबाट छुटकारा पाउन सक्छु, सेयर गर्नुहोस् उनीहरूलाई। जसले समस्याहरूलाई सामान्य अनुभव गराइन्छ र मन हल्का गराउँछ। जब तपाईँले जानकारी गराउनुहुन्छ अनि उनले तपाईँको कुरा सुनिदिन्छन् अनि तपाईँले हल्का महसुस हुन्छ, निको भएको तपाईँ महसुस गर्नुहुन्छ। त्यसकारण आफ्नो समस्या नलुकाउनुहोस्, परमेश्वरमा सुम्पनुहोस्। तेस्रो भन्छ आफ्नो मानेको आदर गरेको व्यक्तिलाई पनि तपाईँको समस्या बताउनुहोस्, उनीहरूलाई सेयर गर्नुहोस्। चौथो भन्छ सङ्गति र आराधनामा निरन्तर रहनुहोस्। डिप्रेसनमा हुनुहुन्छ त्यो बेला भने तपाईँ सङ्गति नछोड्नुहोस् कहिले पनि। भजन गीतहरू गाउने बानी बसाल्नुहोस् है। वचन सुन्न नछोड्नुहोस्। अनि परमेश्वरले वचनद्वारा, आराधनाद्वारा तपाईँको लागि बोल्न सक्नुहुन्छ, तपाईँको डिप्रेसनलाई निको पार्न सक्नुहुन्छ परमेश्वरले। सङ्गतिबाट नछुट्नुहोस्, प्रार्थनाबाट नछुट्नुहोस्, बाइबल अध्ययनबाट नछुट्नुहोस्, भजन गीत गाउने कुराबाट तपाईँ नछुट्नुहोस्। यहाँ भन्छ, यहाँ चाहिँ आफ्नो अवस्था आफूलाई बुझ्ने अगुवाहरूको लागि बाँड्नुहोस्। पाँचौँ कुरा के भन्छ भने अरूको सहायता माग्नुहोस्। कहिलेकाहीँ तपाईँको समस्यालाई साथ, समस्याबाट छुटकारा पाउन अरूको पनि सहायता चाहिन्छ हामीलाई। मद्दत माग्नुहोस्, आफै नबोकिराख्नुहोस् है। अरूसँग पनि तपाईँले सहायता माग्नुहोस्, सहयोग। कति अवस्थाले हाम्रो मस्तिष्कलाई नै भौतिक क्षति पुर्याइसकेको हुन्छ। उक्त अवस्थामा डाक्टरको सल्लाहमा औषधि सेवन गर्नुपर्ने हुन सक्छ। तपाईँ यस्तो डिप्रेसनमा पुगिसक्नुभएको, अब तपाईँलाई औषधि नै चाहिने बेला भइसक्यो। तपाईँसँग पैसा छैन भने कसैसँग सापति वा कुनै प्रकारले सहायता हुन्छ कि पैसा पनि माग्नुहोस्, सहायता माग्नुहोस् मानिसहरूसँग, होइन। अहिले हाम्रो जाजरकोटको छेराको, माथि छेराको बखत चिन्नुहुन्छ। बखतले हरेक महिनाको औषधि 3500को औषधि खानुपर्छ कि एक महिनाको औषधि 3500 पर्छ। अब गरिब बिचरा होइन, पैसा नकमाउने मान्छेहरूलाई हरेक महिना औषधिमै मात्रै 3500 फाल्नुपर्छ, कस्तो होला दिमाग।
झन् डिप्रेसन।
औषधि खाइरहेको झन्
अनि बेला बेलामा म चाहिँ औषधि किनिदिन्छु कि उहाँलाई सहायता होस् भनेर, मान्छे झन् नाजुक अवस्थामा नजाओस्। बेला बेलामा हाम्रो पास्टर भाइ आउने बेलामा मैले भन्छु म हालिदिन्छु पैसा, अनि उहाँलाई पठाउँछु। त्यस कारण तपाईँसँग भएको समस्या चाहिँ आफैले समाधान गर्न नसक्ने उपाय छ, त्यस्तो अवस्थामा छ भने साथीसँग सहायता माग्नुहोस्, अरूलाई पनि भन्नुहोस्। त्यस कारण सहायता माग्नुहोस्। मोसाले आफ्नो ससुराको सल्लाह मागे, होइन, उनी आफैले गरेनन् धेरै। मोसाले आफ्नो ससुरासँग सल्लाह मागे, पावलले आफ्ना सहकर्मीहरूको सहयोग मागे, एक्लै समाधान नगरेपछि सहकर्मीहरूसँग मागे। त्यस कारण हामी पनि मित्रहरू, तपाईँलाई मैले खुल्लम रूपमा भन्छु, तपाईँहरू पनि हामी एक परिवारमा गाँसिएका छौँ। कुनै जीवन यस्तो आइपर्ला कुनै दिनमा, जुन समयमा तपाईँ के गरौँ के गरौँ हुन्छ, केही गर्दा पनि हुन्न भने हामीलाई पनि फोन गर्नुहोस्। हामी मानिस हौँ, तपाईँले मागेको पुरै गर्न नसकौँला, केही न केही त हामी त्यसको भागीदार हुन सक्छौँ नि, थोरै भए पनि, होइन। लजाउनु हुँदैन। हामी मानिसहरू कुन दिन कुन अवस्थामा जान्छ कसैले थाहा छैन। हजुर, आज कारमा हिँड्ने मान्छे भोलि साइकल पनि छैन त्यसको घरमा। नभन्नुहोस् कि मसँग सधैँ हुन्छ, नभन्नुहोस् कि म सधैँ खुसी हुन्छु, होइन, त्यो हुन सक्दैन। बनेको चर्च सही भइसक्यो, चर्च छ भनेर भन्नुहुन्थ्यो, अब छैन भन्ने भइसक्यो। कुन दिन हाम्रो जीवनमा के हुन्छ थाहा छैन। त्यस्तो परिस्थिति आयो भने फोन गर्नुहोस् हामीलाई, म्यासेज लेख्नुहोस्, जानकारी दिनुहोस्, यस्तो यस्तो हुँदैछ पास्टर बाबा प्रार्थना गरिदिनुहोस् हाम्रो लागि।
बिटिसी ग्रुपमा पनि जानकारी गराउनुहोस्, हाम्रो ग्रुप छ नि, ग्रुपका सबैजनाले सक्ने जतिले सहयोग गरिदिनु।
हो, त्यसो यो चाहिँ हामीले भन्नुपर्छ है, हामीले आफै होइन अरूबाट पनि सहायता माग्नुपर्छ। बाइबलमा यस्ता सेवकहरू त अरूको सहायता चाहिन्छ भने हामी को होइन, हामीलाई चाहिन्छ सहायता। अनि छैटौँ नम्बरमा भन्छ खाँचो परे मनोचिकित्सकसँग सहयोग लिनुहोस्, डाक्टर कहाँ जानुहोस्, औषधि लिनुहोस्, होइन, उनीहरूसँग सल्लाह लिएर परामर्श लिएर औषधि पनि खानुहोस्। अरूको सहायता माग्नुहोस्। मोसाले आफ्नो ससुराको सल्लाह मागे, पावलले आफ्ना सहकर्मीसँग सहयोग मागे। अब खाँचो परे मनोचिकित्सकसँग सहयोग लिनुहोस्। कति अवस्थाले हाम्रो मस्तिष्कलाई नै भौतिक क्षति पुर्याइसकेको हुन्छ, उक्त अवस्थामा डाक्टरको सहायता चाहिन्छ। त्यसकारण यसमा मैले छोटो भाषामा के भन्छु भने डाक्टरको काम डाक्टरलाई गर्न दिनुहोस्, परमेश्वरको काम परमेश्वरले गर्न दिनुहोस्।
व्यक्ति परमेश्वर।
डाक्टरले गर्ने काम परमेश्वरले गर्नुहोस् नभन्ने हुन्छ। परमेश्वरले डाक्टर पठाएको तपाईँको लागि हो, है। परमेश्वरले नपठाएको भए डाक्टर आउने थिएन संसारमा। त्यस कारण डाक्टरहरूले गर्ने काम डाक्टरले गराउनुहोस्, परमेश्वरले गर्ने काम परमेश्वरले गराउनुहोस्, तपाईँले गर्ने काम तपाईँले गर्नुहोस्।
यो कुनै पनि जीवनको सङ्घर्षमा विजयी हुन, तपाईँ आफ्नो जीवनमा अगाडि बढ्नलाई तीनटा पक्ष छ। तपाईँ उपचार, डाक्टर, यो त पट्टि होइन, जसको उसले आफ्नो जिम्मा पुरा गर्नुहोस्। तपाईँले गर्न सक्ने कुरा परमेश्वरले गर्नु गर्नु भनेर प्रार्थना गरेर काम छैन। बारीमा आलु रोप्नु छ, बिउ पनि छ, परमेश्वर आलु फलाइदिनुहोस् भनेर हुन्छ? आलु रोप्न जानुहोस् तपाईँ, प्रार्थना गर्ने होइन। तपाईँ आलु रोप्न जानुहोस्, पहिला आफ्नो काम गर्नुहोस्, परमेश्वरले परमेश्वरको काम गर्न दिनुहोस्, डाक्टरले डाक्टरको काम गर्न दिनुहोस्। अब अन्तिम एउटा औषधि है, सातौँ औषधि के भनेछ भने, लास्ट औषधि के भन्छ भने, डिप्रेसनको अवस्थामा विश्राम गर्नुहोस्। तपाईँ डिप्रेसनमा हुनुहुन्छ, त्यस्तो एकदम थकान छ भने यताउता जानुभन्दा मजाले आराम गर्नुहोस्। बरु नुहाइ धुवाइ गरेर खानेकुरा राम्रो खाइपी गरेर आराम गर्नुहोस्, विश्राम गर्नुहोस् है भन्छ यहाँ। येशूले पनि विश्राम लिनुभयो डिप्रेसन। अब भयो, परमेश्वरका पुत्र ख्रीष्टले पनि डिप्रेसनबाट निको हुनलाई आराम गर्नुभयो। यदि उहाँ आराम नगरे उहाँ पनि डिप्रेसनमा जानुहुन्थ्यो। उहाँ मानिस हो, अनि 100% मानिस, 100% परमेश्वर। गोपाल सर सुन्दै हुनुहुन्छ?
एकदमै कान खोलेरै हो, कान पनि खोलेर हृदय पनि खोलेरै हो।
कान खोलेर यहाँ के भन्छ?
सुन्ने कुरो त।
येशूले आफ्नो चेलाहरूलाई कसैले नदेख्ने, हेर्नुहोस् त, कसैले नदेख्ने स्थानमा गई आराम गर्न भन्नुभयो। आफ्नो चेलाहरूलाई काम गरेर थाकेका छौ, एकदमै तिमीहरू थकित छौ, त्यसकारण जाऊ जाऊ जङ्गलमा जहाँ कोही पनि आउन सक्दैन त्यहाँ जाऊ, त्यहाँ तिमीले विश्राम गर। हामी प्रार्थना गर्छौँ, त्यहाँ बसेर परमेश्वरसँग सङ्गति गर्छौँ। जब चेलाहरू थकित र चिन्तित भएका थिए, मर्कुस 6:30-32, चेलाहरू जब थकित र चिन्तित भए, यही छ, नलेख्नुहोस्, यहाँ छ, पेपरमा छ, अहिले फोटो खिच्नु होला राम्रो। त्यसकारण हामी याद गरौँ, तपाईँ एकदम काम गर्नुभएको छ, थकित लागिराखेको छ, डिप्रेसन भइरहेछ, बोझ भइरहेछ भने आराम गरिहाल्नुहोस् है, आराम गरिहाल्नुहोस्। त्यसकारण परमेश्वरले 7 दिनमा एक दिन आराम गर्नु भन्नुको कारण त्यो हो, त्यसबाट बचाउनलाई पनि हो। तपाईँ आफै नै संसार बचाउने प्रयास नगर्नुहोला, संसारलाई बचाउनुभन्दा अगाडि आफै जानुहुन्छ फेरि। तपाईँलाई पुरै संसार बचाउनलाई परमेश्वर ल्याउनु भएको होइन, नत्र भने त येशूले सबैले बचाए भइहाल्थ्यो, किन चेला बनाउनु पर्थ्यो? हामी पनि आफ्नो क्षमता शक्तिले परमेश्वरले दिएको बराबर गर्ने र चेला तयार पार्नेहरूलाई जिम्मा दिने हो। तिमी सब कुराको लागि एक्लै दौड्ने काम नगर्नुहोस् है, तयार पार्नुहोस्, अगुवा तयार पार्नुहोस्, चेला तयार पार्नुहोस्, जिम्मा दिँदै जानुहोस्। अब मैले आफ्नो स्थानलाई मेरो चर्चमा बिस्तारै अब मेन पास्टरसँग मात्रै बस्छु। मेरो चर्चमा बाल सङ्गतिको पास्टर हुन्छ, जवान सङ्गतिको पास्टर हुन्छ, दिदीबहिनीको पास्टर हुन्छ, दाजुभाइ सङ्गतिको पास्टर हुन्छ, अनि जवानहरूको सङ्गतिको पास्टर हुन्छ, घरेलु सङ्गतिको पास्टर हुन्छ, अनि हाम्रो एउटा खजान्ची रुपैयाँ पैसाको एउटा पास्टर हुन्छ, उसको रेखदेख गर्ने। म तिनीहरूसँग मात्रसँग समय बिताउँछु। उनीहरू आफ्नो आफ्नो क्षेत्रमा काम गर्छन्, उनीहरूले आफ्नो आफ्नो समस्या ल्याउँछन्, अनि मलाई धेरै ठाउँमा कुदिराख्नु पर्दैन। धेरै ठाउँमा मैले उनीहरूलाई शिक्षा दिने हो, वचनबाट सिकाउने, ताकि मलाई धेरै बोझ लिन नपरोस्, सबै ठाउँमा कुद्न नपरोस्। बिरामीलाई भेट्न अर्को टिम जाऊ, होइन, घरेलु सङ्गति अर्को टिम जाऊ, सबै आफ्नो आफ्नो मलाई भेट, लिडर आएर मलाई भेट, ताकि मलाई दुनियाँ ठाउँमा पुगेर यो शरीरलाई नोक्सान नगरिकन शरीरलाई बचाएर प्रभुको सेवा आशिषमय तरिकाले गर्न सकियोस्, होइन। हामीले शक्तिहरू तयार पार्दै अनि आफूलाई त्यो स्थानमा पुर्याउने प्रयास गर्नुपर्छ। यो गऱ्यो भने हाम्रो जीवन साँच्चै नै लामो समय हामी सेवकाईमा टिक्छौँ, हाम्रो जीवनबाट प्रभुको महिमा हुन्छ।
हामी परमेश्वरलाई धेरै ठाउँ आफ्नो जीवनमा धेरै समय हामी काम गर्न सक्छौँ। यदि त्यसो गरेनौँ भने हामी छोटो समयमा यो संसारबाट फेरि बिदा लिनुपर्ने अवस्था आउँछ। त्यो अवस्था हाम्रो जीवनमा नआओस्। ओके, ल, हाम्रो क्लास सिद्धिएको छ। मैले फेरि भने, हामी परमेश्वरको जन हौँ। त्यस्तो परिस्थिति कसैले आइपरेको खण्डमा अवस्था हामीसँग पनि सहायता माग्नुहोस्, सहायता पनि लिनुहोस्, बेला बेलामा परामर्श लिनुहोस्, कुनै कुराको सल्लाह छ भने पनि लिनुहोस्, एकअर्कालाई सल्लाह दिनुहोस्। तपाईँहरू पनि कहिले पनि सेवकाईमा संस्थाहरू यस्तो उस्तो नसोच्नु होला, त्यो दिमागबाट पुरै फालिदिनुहोस्। हामी प्रभु येशूको सेवा गर्ने हो, परमेश्वरको सेवा गर्ने, हाम्रो मिसन हाम्रो संस्था आफ्नो ठाउँमा छ, त्योसँग सरोकार नराख्नुहोस्। हामी प्रभुको काममा छौँ, सबैलाई सबैको खाँचो छ, सबैलाई सबैको सहायता चाहिन्छ भनेर जिउनुहोस् संसारमा। हामी त्यसरी सेवा गऱ्यौँ भने पक्कै पनि हाम्रो सेवकाईमा परमेश्वरले आशिष दिनुहुन्छ र हामीलाई अगाडि बढाउनुहुन्छ है। मेरो र तेरो काम नगर्नुहोस् सेवकाईमा, जति सक्नुहुन्छ सहायता गर्नुहोस्, सक्नुहुन्न विरोध नगर्नुहोस्, बदनाम नगर्नुहोस् कसैलाई है। तपाईँले जति सक्नुहुन्छ सहायता गर्नुहोस्, केही गर्न सक्नु भएन बदनाम पनि नगर्नुहोस्, विरोध पनि नगर्नुहोस् कसैलाई। सक्नुहुन्छ गर्नुहोस्, सक्नु भएन भने उसको बारेमा केही पनि नगर्नुहोस्। त्यसो गर्यो भने हामी साँच्चै नै यो संसारमा आशिषमय रूपमा सेवकाई गरेर जिउन सक्छौँ संसार। धन्यवाद। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। हामी केही समय प्रार्थना गरौँ, त्यसपछि।